लाइट बन्ने रहेछ पछि। अहिले चाहिँ हामी चाहिँ नाइट क्याम्प गर्न लागेको छौँ। अब हामी चाहिँ सवारीकोट डाँडामा चाहिँ लागेको छौँ। अरू केटाहरू पछाडि आइरहेको छ। हामी चाहिँ डगरी पुग्न लागेको छौँ, डगरी पुगिसकेको छौँ। अब चाहिँ हामी चाहिँ सवारीकोटको उकालो लाग्नेवाला छौँ केटाहरू। टोलीको अरू केटाहरू चाहिँ पछाडि आइरहेछन्। उताको बाटोमा त यस्तो यस्तै छ क्या अरे।
यहाँनिर आउँछ नि।
पाउँछ होला कि नि त। आऊ आऊ। फाइनली पुग्यो केटा।
ओए यो ब्रेक म त यहाँनिरको बाटो निक्लिन्छ सोचिरहेको थिएँ कि त, हेर्नु भनेर छ नि बाटो हो यहाँनिर।
दाइकोमा कस्तो अलि अर्कै माने यार भिडियो।
नो
हल्का हल्का नजिकमा।
ऊ खै त आशिक खै त।
हामीले चाहिँ आज आगो बालिसकेका छौँ सेकुवा बनाउनलाई। सेकुवा बनिरहेछ केटा।
उता पल्लो
दस छ। ल अब चाहिँ हामी चाहिँ टेन्टहरू लाउन लागेको छौँ।
मेरो बाइक, मेरो फोन तिमीसँग छैन?
ल्याइदिनु त, मसँग छ कि दाइ।
ऊ बाछोबाट मोबाइल हरायो भने
यहाँ चिन्ता नगर्नु नि त, यहाँ सेफ हो कि।
अब साइको मेरो फोन कहाँ गएको भने यो हाल्नु त्यो खै त्यसो बनाउनु म भाइ खेलिदिन्छु यहाँबाट।
ल हालौँ टेन्टहरू।
भयो भाइ, भइसक्यो।
पुग्यो पुग्यो।
भयो, अब अर्को पनि त्यस्तै बनाएर हालौँ अनि उ गरौँ ल।
यो टेन्ट कसको रुममा छ? तिम्रो रुममा हो यो टेन्टहरू राख्या?
के?
ए त्यसो भए नेक्स्ट क्याम्प्स जाँदाखेरि यसो दियो भने चाहिँ खबर गर्दा भइगयो नि।
मलाई खबर गर्दा गर्दा हुन्छ।
त्यसो भए
अन्त हुक्का पनि अर्को वाला के अरे?
त्यहाँ छिराउनु भाइ पहिला हो।
मलाई सब झुन्के यार, यस्तो दामी लाग्यो बेला। ओए कस्तो यार,
फाइनली सवारीकोटको यात्रा पुगिसक्यो।
ओए कस्तो दामी देखिरहेछ यार।
टिभी रहन्छन्, हामी फेरि मम्मीहरू फेरि यहाँ आएर। तर यिनी खरहरू चाहिँ नकाटेको भए दामी हुन्थ्यो नि टेन्ट।
अँ मैले भिडियो बनाइरहेको थिएँ छोटा छोटा, पछि राम्रो आएर रहेछ कि।
इडिटेड लाग्यो होला नि फेरि।
अँ।
यहाँ चाहिँ टक्क मास पाकिरहेछ सिन।
फर्किसक्यौँ केटा फोटो हानेर। आजको बिहानीको सुरुवात भएको छ सवारीघाटमा।
बिहानीको सुरुवातसँगै मिरमिरे घामसँगै।
हेर्न सक्नुहुन्छ सवारीघाटको सिनहरू, बादलै बादलको बिचमा बसिरहेछन्। ल, फाइनली हामी चाहिँ सवारीघाटदेखि फर्केर छौँ।